आत्मदाह प्रयास गरेका गणेश नेपालीको निधन।
कहाँ जानुहुन्छ जानु? किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? बाइकमा बसेर लग
के अनि भने नमान्ने? भने नमान्ने?
आउँदै थियो।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के कसले?
के भन्नुभयो?
तपाईँले यहाँ म मिल्दैन, म हिँड्न
मिल्दैन भने त मैले। मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या? लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने? माला लगाइदिने?
कसले?
आत्मदाह प्रयास गरी गम्भीर घाइते भएका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीको वीर अस्पतालमा उपचारका क्रममा निधन भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी दिलीप घिमिरेका अनुसार अस्पतालमा सघन उपचार गराइरहेका नेपालीको स्वास्थ्य अवस्था थप बिग्रिएपछि मृत्यु भएको हो। यसअघि अस्पतालले पत्रकार सम्मेलनको आयोजना गरी नेपालीको स्वास्थ्य अवस्था अत्यन्तै अस्थिर रहेको र जुनसुकै समयमा थप जटिलता आउन सक्ने जानकारी गराएको थियो। अस्पतालका चिकित्सकहरूले उनको अवस्थाबारे निश्चित रूपमा केही भन्न नसकिने र जुनसुकै बेला पनि अवस्था बिग्रन सक्ने भन्दै चिन्ता व्यक्त गरेका थिए। नेपालीको शरीरको 55% भाग जलेको थियो। आगोले अनुहार र श्वास प्रश्वास नलीमा समेत गम्भीर क्षति पुर्याएकोले उनलाई बचाउन निकै चुनौतीपूर्ण रहेको र उपचारमा संलग्न चिकित्सकहरूले जनाएका थिए। वीर अस्पतालको बर्न आइसियु वार्डमा भेन्टिलेटरमा राखेर उपचार जारी राखिएको थियो। नेपालीको उपचारका लागि वीर अस्पतालले प्लास्टिक सर्जरी विभागका संयोजक डाक्टर पीयूष दाहालको नेतृत्वमा 21 सदस्यीय विशेष टोली परिचालन गरेको थियो। उक्त टोलीमा युनिट प्रमुख डाक्टर अपार लामिछाने, क्रिटिकल केयरका डाक्टर निर्माण ज्ञवाली, एनेस्थेटिस्ट जयप्रकाश ठाकुर, प्रा डाक्टर रविराम श्रेष्ठ तथा नर्सिङ सेवाका स्वास्थ्यकर्मीहरू संलग्न थिए। बिरामीको अवस्था गम्भीर बन्दै गएपछि उनलाई थप उपचारका लागि भारतको नयाँ दिल्ली लैजाने तयारी समेत गरिएको थियो। तर स्वास्थ्य अवस्था स्थिर नभएका कारण उनलाई स्थानान्तरण गर्न सम्भव नभएको अस्पतालले जनाएको थियो। चिकित्सकहरूको अथक प्रयासका बावजुद अन्ततः उपचारकै क्रममा उनको निधन भएको हो। गणेश नेपालीको मृत्युपछि गृह मन्त्रालयमा छलफल, सुदन गुरुङ अस्पताल जाँदै। आत्मदाह गरेका गणेश नेपालीको मृत्यु भएपछि गृह मन्त्रालयले आकस्मिक छलफल बोलाएको छ। गृह मन्त्रालय स्रोत भन्छ, उहाँको मृत्यु भएको खबर आएको छ। मन्त्री सहित छलफलमा छौँ, अस्पतालमा मन्त्रीज्यू नै जाने कुरा छ। गृहमन्त्री सुदन गुरुङको सचिवालयका अनुसार गुरुङ केही बेरमा वीर अस्पतालमा पुग्दैछन्। गणेश नेपालीका परिवार र आम जनताले आन्दोलन गरेका छन् र वीर अस्पतालमा सुरक्षा अवस्था कडाई गरिएको छ। यस घटना काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागको 3 नम्बर गेटमा बिहिबार दिउँसो 25 वर्षीय गणेश नेपालीले आत्मदाह प्रयास गरेका थिए। आत्मदाह प्रयास गर्नुअघि काठमाडौँ महानगर प्रहरी बलबाट ड्युटीमा खटिएकी एकजना महिला प्रहरीसँग व्हील लकको विषयमा चर्को विवाद भएको भेटिएको छ। गणेश राइडर सेयरिङ एप मार्फत राइड गर्दै आएका थिए। उनले चलाएको बागमती प्रदेश 02 064 प 3250 नम्बरको पल्सर मोटरसाइकलमा महानगर प्रहरीले व्हील लक लगाएपछि गणेशले प्रतिवाद गरेको भिडियो कुराकानीमा सुनिन्छ। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँको एकजना प्रहरी अधिकृतका अनुसार गणेशले सडकभन्दा बाहिरतर्फ उचो भागमा राख्दा पनि किन लक गरेको भन्ने प्रश्न गरेका छन्। नगर प्रहरीलाई उनले आफ्नो मात्र मोटरसाइकलमा लगाएको, अरूकोमा किन लक नलगाएको भन्ने प्रश्न गरेका छन्। विवाद बढ्दै जाँदा गणेशले प्रश्न गरेका छन्, मान्छेलाई हेप्छ। त्यसपछि महिला प्रहरीले भनेकी छन्, यो मोबाइल फुटाएको चाहिँ कसले उ गर्छ। गणेशले आफूले ती महिला प्रहरीको मोबाइल फुटाएको तथ्य अस्वीकार प्रतिवाद गर्छन्, मैले फुटाएको हो। भक्तपुर बस्ने गणेश विवाद हुँदा हेलमेट लगाएर मोटरसाइकलसँगै बसेका थिए। विवाद बढ्दै जाँदा मोटरसाइकलमा बसेका उनलाई महिला प्रहरीले थप प्रश्न गर्छिन्, भनेको नमान्ने, मेरो मोबाइल झारेर किन भागेको? गणेश प्रतिवाद गर्दै भन्छन्, कहाँ रोक्या त्यो मैले भन्नु न, किन लक लगाएको त अनि? त्यसपछि महिला प्रहरीले चर्को स्वरमा प्रश्न गर्छिन्, नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के गर्ने, माला लगाउने? यस्तो छ संवाद। जसले भनेको मान्दैन उसलाई लाइदिन्छु। गणेश मान्छेलाई हेप्छ। महानगर प्रहरी, यो मोबाइल फुटाएको चाहिँ कसले उ गर्छ? गणेश, मैले फुटाएको हो। महानगर प्रहरी, किन फालेको मेरो मोबाइल? मोबाइल फुटाएको उ गर्नु पर्यो अनि? गणेश, आफै आएपछि फुट्दैन, बाइक माथि छ तल लक लगाउन आउने। महानगर कहाँ जानुहुन्छ जानु, किन भागिरहेको? नमान्ने, मेरो मोबाइल झारेर किन भागेको? गणेश, कहाँ रोक्या त्यो मैले भन्नु न, किन लक लगाएको त अनि? महानगर प्रहरी, खोल्न मिल्दैन भने त मैले। गणेश, बाइकमा बस्दा पनि लक लगाउँछ। गणेशले व्हील लक खोलिदिन आग्रह गरे, तर महानगर प्रहरीले जरिवाना रकम बुझाएपछि मात्रै व्हील लक निकालिदिने जिकिर गरे। अनुसन्धानमा संलग्न जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतका अनुसार त्यसपछि गणेशले आफ्नो मोटरसाइकलबाट पेट्रोल निकालेर शरीरमा खन्याए अनि आगो लगाए। गणेश बिहिबार बिहान 5 बजे बालाजु स्थित दाईको डेराबाट राइडर सेयरिङ एप मार्फत राइड गर्न निस्केका थिए। पत्नी र छोरासहित भक्तपुर बस्ने भए पनि उनी गए राति दाईको डेरामा बसेर पारिवारिक सदस्यहरूले प्रहरीलाई बताएका छन्। मृत आत्माप्रति चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली।
कहाँ जानुहुन्छ जानु? किन भागेर आएको?
किन भागेर?
किन भागेर आएको?
कहाँ रोकेको थियो भन्नु न?
माथि रोकेको थियो।
कहाँ? यहाँ बाइकमा बसेर लक लगाउँछ।
के अनि भने नमान्ने? भने नमान्ने?
मान्छे त्यहाँ आउँदै थियो त्यहाँ मान्छे।
मिल्दैन भने त मैले के गर्नुहुन्छ भने किन भन्नुभयो?
के
के भन्नुभयो? हँ?
कसले? तपाईँले यहाँ म मिल्दैन, म हिँड्न लाग्थ्यो त अनि।
मिल्दैन भने त मैले, मिल्दैन भने त मैले मिल्दैन। किन भागेर आएको भने क्या?
किन?
लगाएको मेरो मोबाइल झारेर किन भागेर आएको भने?
अनि तपाईँले किन लक लगाएको नि?
अनि नमिल्ने ठाउँमा रोकेपछि मैले लक नलगाएर के लगाउने?
कसले?
माला लगाइदिने?
कसले?